जुन दिन श्रम संस्कृति पार्टीको प्रतिनिधि हामी यो राष्ट्रको प्रतिनिधि बन्छौँ, त्यो दिन जवाफ अवश्य आउनेछ। आदरणीय जनसमुदायहरू, तपाईहरूलाई म एउटा आग्रह गर्न चाहन्छु, यहाँनिर तपाईहरू प्लिज कोही पनि विचलित नहुनुहोस्। तपाईहरूलाई अब यो श्रम संस्कृति पार्टी भन्दा अर्को पार्टी यो राष्ट्रमा कुनै पनि जन्मिएछ भने तपाईहरू एक दिन मलाई बोलाउनु होला, छलफलमा बोलाउनु होला, बसमा बोलाउनु होला। हर्क साम्पाङ भनेको श्रम संस्कृति पार्टीले नबोली बस्दा पनि सुख।
प्रमुख अतिथि यस श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष तथा यो देश परिवर्तन, विकास, निर्माण र समृद्धिको लागि सारा नेपालीहरूको एकमात्र आशाको किरण, एक युगले जन्माएका युग पुरुष, एक कर्मठ र निष्ठावान योद्धा अनि अदम्य हिम्मत, आँट र साहस भएका पराक्रमी व्यक्ति, युगान्तकारी असल सोच, असल भिजन र असल प्लान भएका वीरहरूका सपुत, यो देश नेपाल र अनि नेपालीहरूलाई सच्चा माया गर्ने देशभक्त श्री हर्क साम्पाङ राईज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनुको निम्ति म हार्दिक विनम्र अनुरोध गर्दछु। उहाँ उपस्थित भइसक्नु भएको छैन, आउनु भएको छैन। म उहाँ उपस्थित हुनुभएपछि पुनः अतिथिको आसन ग्रहणलाई जोड्नेछु। म अतिथिको आसन ग्रहण गर्ने क्रममै छु। त्यसै गरी आजको यस श्रम संस्कृति पार्टीको वडा कमिटी तथा पार्टी प्रवेश कार्यक्रमका लागि विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनको निम्ति म यस धरान उपमहानगरपालिका वडा नम्बर 6 पानबारीका निवर्तमान वडा अध्यक्ष वडा प्रमुख श्री भूपेन्द्र भट्टराईज्यूलाई हार्दिक विनम्र अनुरोध गर्दछु। वडा अध्यक्षज्यू पनि उपस्थिति भइसक्नु भएको छैन, उहाँ पनि आउनु भएपछि म पुनः अतिथिको आसन ग्रहणतिर जोड्ने नै छु। आदरणीय यस श्रम संस्कृति पार्टीका क्युआरटी टिमका सम्पूर्ण टिमलाई यत्र तत्र छरिएर रहनुभएका सम्पूर्ण महानुभावज्यूहरूलाई यस कार्यक्रम स्थलसम्म ल्याइदिन र साथ गरिदिनको निम्ति म सम्पूर्ण क्युआरटी टिमलाई विनम्र अनुरोध गर्दछु। त्यसै गरी आजको यस श्रम संस्कृति पार्टीको वडा नम्बर 6 को वडा कमिटी गठन तथा पार्टी प्रवेश कार्यक्रममा अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि म यस धरान उपमहानगरपालिका वडा नम्बर 6 पानबारी जलकन्या वन समितिका अध्यक्ष तथा समाजसेवी श्री धनबहादुर तामाङज्यूलाई हार्दिक विनम्र अनुरोध गर्दछु। धन्यवाद। त्यसै गरी आजको यस श्रम संस्कृति पार्टीको धरान वडा नम्बर 6 को वडा कमिटी गठन तथा पार्टी प्रवेश कार्यक्रममा अतिथिको आसन ग्रहण गरिदिनुका लागि म यस पानबारी प्रहरी चौकी प्रशासनका असै श्री गङ्गाराम तामाङज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद। कृपया यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावज्यूहरूले तालीले स्वागत सम्मान गरिदिनुको निम्ति म विनम्र अनुरोध गर्न चाहन्छु। अतिथिज्यूहरूलाई तालीले सम्मान गरिदिनुको निम्ति म सम्पूर्ण महानुभावज्यूहरूमा विनम्र अनुरोध गर्दछु।
हाम्रो धरती हाम्रो आकाश।
दामी छ त त्यो गीत, हर्क काकाले गाउनु भएको।
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। देश आफै बन्दैन गाली गर्दै अरूलाई, देश आफै बन्दैन गाली गर्दै अरूलाई। हाते मालो गरौँ आजै सचाएर आफैलाई, हाते मालो गरौँ आजै सचाएर आफैलाई। श्रम गरौँ कर्म गरौँ कसको हेर्नु आस, विदेशीले बचाउँदैनन् हाम्रो देशको साथ, विदेशीले बचाउँदैनन् हाम्रो देशको साथ। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। यो देशको ढुङ्गा माटो यही देशको कलमा, यो देशको ढुङ्गा माटो यही देशमाथि उठाउन आऊ गरौँ श्रम, देशमाथि उठाउन आऊ गरौँ श्रम। रगत हुई यो देश समरूपी लहलह फलाऊ यो देश, समरूपी लहलह फलाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
छोटो मिठो मात्रै म राख्न चाहन्छु। आजका यस कार्यक्रमका प्रमुख अतिथिज्यू, त्यस्तै गरी विशिष्ट अतिथिज्यू, त्यस्तै गरी अतिथिज्यूहरू लगायत 6 नम्बर वडाबाट विभिन्न सङ्घ संस्था, पार्टी लगायत विभिन्न विधाबाट उपस्थित हुनुभएका अतिथिज्यूहरू लगायत 6 नम्बर वडामा वासी हाम्रा सम्पूर्ण आमा बाबु, दाजुभाइ, दिदीबहिनी लगायत जेनजी भाइ बहिनी मित्रहरूलाई आजको यस कार्यक्रममा उपस्थित हुनुभएको र यस कार्यक्रमलाई सभ्य र भव्य बनाइदिनु हुनका लागि तपाईहरुको उपस्थिति नै हाम्रो कार्यक्रमको सफलता भएको हामीले महसुस गर्दछौँ भन्दै आजको यस हाम्रो श्रम संस्कृति पार्टीको 6 नम्बर वडाले पनि वडा कमिटी गठन गर्नका लागि उपस्थित हुनुभएका सम्पूर्णलाई स्वागतम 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 भन्दै मेरो दुई शब्द यही अन्त्य गर्न चाहन्छु। हवस् त, धन्यवाद। जय माटो, जय श्रमदान।
धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस आजको श्रम संस्कृति पार्टीको वडा गठनका सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यूहरू र सुरक्षा निकायका प्रतिनिधिज्यूहरू, सञ्चारकर्मीज्यूहरू, उपस्थित बुवा आमा, दाजुभाइ, दिदीबहिनी, विभिन्न सङ्घ संस्थामा रहेर प्रतिनिधित्व गरिरहनुहुने प्रतिनिधिज्यूहरू, समाजसेवी, आगन्तुक, टोल विकास संस्थाका प्रतिनिधिज्यूहरू लगायत सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट श्रम संस्कृति पार्टी धरान नगरको उपाध्यक्षको तर्फबाट नमस्कार, सेवारो, सेमुना फ्याफुला यहाँहरू समक्ष टक्र्याउन चाहन्छु, स्वीकार्नुहोला। आज हामी नबोलौँ नबोलौँ भन्छौँ, बोल्नुहोस् बोल्नुहोस् भन्छन्। नबोलौँ नबोलौँ भनेर बस्यो, होइन किन चुप लागेर बसेको भन्छन्। त्यसै कारणले श्रम संस्कृति पार्टीले नबोली बस्दा पनि सुख छैन, बोल्दा पनि सुख छैन। कहाँ गएर सुख गर्ने त अब? आज यो राष्ट्रको लागि, यो जनताको लागि, यो राष्ट्र बचाउनको लागि र राष्ट्रमा विभिन्न सेवा सुविधाहरू, उद्योग कल कारखानाहरू र विभिन्न जाति, भाषा, धर्म, संस्कार, संस्कृतिको जगेर्ना गर्नको लागि आज श्रम संस्कृति पार्टी र श्रम संस्कृति पार्टीका सभापतिज्यू लामो समयदेखि यो राष्ट्रको लागि रात दिन आफ्नो परिवार, आफ्नो दाजुभाइ नरनाता छोडेर लागि परिराख्नु भएको छ। आज मात्रै होइन, हिजोको दिनदेखि यो कुरा तपाईँ हामी सामु जस्ताको जस्तै छ। र यसै गरी म सम्झिन चाहन्छु, हाम्रो पार्टी सभापतिज्यूले जुन खालको आज एउटा नयाँ अवधारणा तयारी गरेर यो राष्ट्रको लागि होमिनु भएको छ, उहाँको साथमा श्रम संस्कृति पार्टी गठन भइसकेको यो तपाईँ हामीले महसुस गरिसकेका छौँ। अब हामी त्यसै बस्नेवाला छैनौँ। जति हामीले यो राष्ट्रका नेताहरूलाई क्यान्सरको रूपमा पाल्यौँ, पार्यौँ र उहाँहरू त पीडित हुनुभयो भयो, हामी पनि पीडित भयौँ। आज यति लामो व्यवस्था नेपालमा आयो। आज गणतन्त्रको जवाब कसले दिने? हिजो पञ्चायत व्यवस्थाको जवाब कसले दिने? हिजो राजतन्त्रको जवाब कसले दिने? यो जवाब उहाँहरूसँग छ कि छैन? यो हाम्रो प्रश्न छ उहाँहरूलाई। आज नेताहरूलाई सामान्य पथरिया हुँदाखेरि, रुगामर्की लाग्दाखेरि औषधि उपचार गराउनको लागि राष्ट्रको ढिकुटी खरबौँ रुपियाँ सकेर आज विदेश गएको हामीले महसुस गरेका छौँ। आज नेताजीहरू तपाईँहरूले आफूले उपचार गराउने एउटा हस्पिटल त बनाउन सक्नु भएन भने यो राष्ट्रको हक हितमा, जनताको हक हितमा तपाईँहरूले के काम गर्नुहुन्छ जवाब दिनुहोस्। यो हाम्रो प्रश्न छ। यति मात्रै होइन, आज हामी सुन्दैछौँ, कता हो कता सामाजिक सञ्जालमा पनि हेर्दैछौँ, पुरानै पार्टीको शैलीमा पुरानै पार्टीको रङ्गढङ्गमा, पुरानै व्यवस्थाको उपस्थितिमा र बिहान बेलुकाको कोचिङ ट्युसनमै होला, केही नयाँ व्यक्तिहरूले पनि त्यसैको सेरोफेरोमा काम गर्न लागि परेको हामीले देखेका छौँ। आउनुहोस्, जनताको साथमा रहेर काम गर्नुपर्छ, देशको आवश्यकता अनुसार काम गर्नुपर्छ। यो कमाई खाने संविधान, भ्रष्टाचारी संविधान र नेता पाल्ने संविधान अब यो राष्ट्र र यो राष्ट्रको जनताले थाम्नु सक्दैन। यो कुरा तपाईँ हामीले बुझ्नुपर्छ र दिन आएको छ र अब यो दिनलाई तपाईँ हामीले आत्मसात गरेर अगाडि बढ्नुपर्छ भन्न चाहन्छु म। आदरणीय बुवा आमा, दाजुभाइ दिदीबहिनीहरू र पानबारीवासी सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरू, बुवा आमाहरूमा म यो आग्रह गर्न चाहन्छु, अब यो राष्ट्रको लागि एउटा श्रम संस्कृति पार्टी लामो समयसम्म एउटा अभियान गरेर अगाडि बढेको व्यक्ति हर्क साम्पाङ तपाईँ हामीले देखेका छौँ। आज यो पार्टी सुरु गर्दै गर्दाखेरि, गठन गर्दै गर्दाखेरि र टोल कमिटी, नगर कमिटी, जिल्ला कमिटी, विभिन्न कमिटी, नगर कमिटी बनाउँदै गर्दाखेरि जातीय पार्टी भयो आज यो पार्टी। मलाई हेर्नुहोस्, मलाई हेर्नुहोस्, म कुन राईको छोरो हो, म कुन तामाङको छोरो हो, म कुन लिम्बूको छोरो हो। मलाई आरोप लगाउने ती अपराधीहरूलाई म के आग्रह गर्न चाहन्छु भने मेरो बाबुआमा र मेरो प्रमाण गरिदिनुहोस् तपाईँहरूले। होइन भनेदेखि आज हर्क साम्पाङ नगर प्रमुखज्यूले लामो समय सङ्घर्ष गरेर यो राष्ट्र र जनताका खातिर सङ्गठन गरेको श्रम संस्कृति पार्टी, श्रम संस्कृति पार्टी हेर्नुहोस् बुवा आमा दाजुभाइ दिदीबहिनीहरू, आदरणीय तपाईँहरू उपस्थिति हुनुभएको छ। तपाईँहरूको सामु म के भन्न चाहन्छु भने हर्क साम्पाङ कुनै पनि हालतमा जातीय पार्टी होइन, जातीय व्यक्ति होइन। हर्क साम्पाङज्यूले जुन खालको एउटा श्रम संस्कृति पार्टी गठन गर्नु भएको छ, आज किन श्रम संस्कृति लेख्नुभयो त्यो पार्टीमा? किन जातीय शीर्षक आएन त्यसमा? श्रम संस्कृति भनेको श्रमको संस्कार र संस्कृति बसाएर यो राष्ट्रका खातिर काम गर्नुपर्छ भन्न खोज्नु भएको उहाँहरूले। र आज हामीले एकजना काम गर्ने 100जना तमासा देखाएर चाहिँ विभिन्न बहानाबाजीमा सडकमा ढुङ्गा हान्न, पार्टीका झन्डा फहराउनको लागि जनता तयारी गर्न चाहिँ हामी तयारी हुने श्रम संस्कृति पार्टीको भिजन र श्रम संस्कृति पार्टीलाई राष्ट्र र जनताले स्वीकार्न चाहिँ हामी नसक्ने, यो हामी कहाँसम्मको विभेदकारी छौँ। हर्क साम्पाङ विभेदकारी होइन, हर्क साम्पाङको बदनाम गर्ने, श्रम संस्कृति पार्टीलाई अपमान गर्ने व्यक्ति चाहिँ यो राष्ट्रको विभेदकारी व्यक्ति हो, यो राष्ट्रको धोकेबाज व्यक्ति हो। त्यसै कारणले म आग्रह गर्न चाहन्छु, हामीलाई काम गर्न दिनुहोस्, हामीलाई काम गर्न दिनुहोस्, बाटो नछेक्नुहोस्। तपाईँहरूले छेकेको बाटोले अब हामी रोक्नेवाला छैनौँ। तपाईँहरू कुन तार लगाउनुहुन्छ, कुन दिवाल, कुन सामानको प्रयोग गरेर दिवाल लगाउनुहुन्छ, लगाउनुहोस्। अब श्रम संस्कृति पार्टी यो राष्ट्र र जनताको खातिर होमिसकेको छ। आदरणीय जन समुदायहरू, तपाईँहरूलाई म आग्रह गर्न चाहन्छु, बिल्कुल विचलित नहुनुहोस्। यो पानमारामा पनि म अवगत गराउन चाहन्छु। यहाँनिर हाम्रो डिबी सर आज कहाँ जानु भइरहेछ? मैले अघि आउने बित्तिकै यहाँ मैले फोन गरेको थिएँ, उहाँले थाहा छैन भन्नुभयो। उहाँले थाहा छैन भन्न पाउनुहुन्छ? ठिक छ। हिजो उहाँलाई समस्या पर्दाखेरि घाम पानीमा भिजेर यहाँनिर समस्या प्रत्येक खोला र बस्तीमा हिँड्ने छेत्रीको छोरो बुढाथोकी मै हो डिबीसँग। आज उहाँले यो कार्यक्रम थाहा छैन भन्ने म आग्रह गर्न चाहन्छु। दाजुभाइ दिदीबहिनीहरू, हुन सक्छ आज यहाँ तीनजना स्वर्गवास हुनुभएको रहेछ, देहान्त हुनुभएको रहेछ र हामी हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छौँ श्रम संस्कृति पार्टीको सङ्गठनको तर्फबाट। हुनसक्छ आज धेरै पानमारीवासी बुवा आमा दाजुभाइ दिदीबहिनीहरू मलामी जानुभएको छ, हामी त्यो स्वीकार्छौँ।
तर कार्यक्रम थाहा छैन भनेको हामी स्वीकार्न सक्दैनौँ यो विषय। किनभने हिजो यो समस्या हुँदाखेरि म आफै आएर सयौं अनगिन्ती हजारौं श्रमदाताज्यूहरू लिएर आएर हामीले यो खोलामा काम गरेका छौँ, यो काम गरेका छौँ। हामीसँग यो ताजा छ, त्यो क्षण ताजा छ र मेयरज्यूसँगै बसेर हाम्रो डिभिजन र हामी छलफल गरेर यहाँ श्रमको अभियान, पुल बचाउने, विभिन्न कुलो बचाउने, विभिन्न समस्याहरूको समाधान गर्नको लागि हामीले पहल गरेका छौँ। आउनुहोस् तपाईँहरू, हामी अझै कहाँ श्रमदान गर्नुपर्छ, के समस्या छ, कहाँ के छन्, आउनुहोस्, तपाईँहरूसँग हामी मिलेर काम गर्न तयारी हो। तर श्रम संस्कृति पार्टीलाई र हर्क साम्पाङलाई विभेद गरेको हामी सहन सक्दैनौँ। यो कुरा हिक्का रहोस् तपाईँहरूसँग, जो विरोधीहरूलाई यो मेरो प्रश्न हो। तपाईँहरू विरोध गर्नुहोस्, केही फरक परेन, विरोध गर्नुहोस्, तर अनावश्यक विरोध नगर्नुहोस्। राष्ट्र र जनतालाई पच्ने खालको विरोध गर्नुहोस्। आज तपाईँको हिजो राष्ट्रका प्रधानमन्त्रीज्यू विदेश जाँदाखेरि कतिजना मान्छे विदेश छोडेर आउनु भएको छ। यो विषयमा तपाईँहरूले जसले हर्क साम्पाङको विरोध गर्नुभएको छ, किन त्यो प्रश्न तेर्स्याउन सक्नुहुन्न? राष्ट्रमा के डर लाग्यो तपाईँहरूलाई? डर लाग्यो होला, ठिक छ, डराएर बस्नुहोस्। जुन दिन श्रम संस्कृति पार्टीको प्रतिनिधि हामी यो राष्ट्रको प्रतिनिधि बन्छौँ, त्यो दिन जवाफ अवश्य आउनेछ। आदरणीय जनसमुदायहरू, तपाईँहरूलाई म एउटा आग्रह गर्न चाहन्छु, यहाँनिर तपाईँहरू प्लिज कोही पनि विचलित नहुनुहोस्। तपाईँहरूलाई अब यो श्रम संस्कृति पार्टी भन्दा अर्को पार्टी यो राष्ट्रमा कुनै पनि जन्मिएछ भने तपाईँहरू एक दिन मलाई बोलाउनु होला, छलफलमा बोलाउनु होला, बसमा बोलाउनु होला। हर्क साम्पाङ भनेको कुनै कोठामा बसेर, कुनै बस्तीमा बसेर, घर परिवारमा बसेर ठुलो भाषण गरेर आज यो सङ्गठन बनाएको होइन। आज लामो समयदेखि सङ्घर्ष गरेर, दुःख गरेर, काम गरेर विभिन्न जाति, भाषा, धर्म, संस्कार, संस्कृतिमाथि उहाँको आत्मा रोएको हुनाले, यो राष्ट्रप्रति उहाँको भावना रोएको हुनाले, यो राष्ट्रको जनतामाथि उहाँको आत्मा रोएको हुनाले, यो राष्ट्र र जनताको हकहितमा काम गर्नको लागि उहाँ अगाडि बढ्नु भएको हो। यो कुरा तपाईँ हामीले साथ सहयोगका साथ अगाडि बढ्नुपर्छ र उहाँलाई साथ सहयोग दिनुपर्छ। आज हर्क साम्पाङको भिजन यो चिज चाहिँ खराब छ, यो नम्बर बुदामा जातीय कुरा आयो, धार्मिक कुरा आयो, विभेद कुरा आयो भनेर देखाइदिनु हुनको लागि ती विरोधीहरूलाई पनि म आग्रह गर्न चाहन्छु। हाम्रो सिधा छ, श्रम माटो, श्रम संस्कृति, श्रमको संस्कार बसाउनुपर्छ। आज हामी पूजा कोठामा बसेर गणेश भगवानको, शिव पार्वतीको पूजा गर्न सक्ने, श्रमको पूजा गर्न नसक्ने, हामी श्रमलाई अपमान गर्ने, के किराँतीको छोराले यो श्रम संस्कृतिको कुरा गरो भनेर विभेद गरेको हो कि के गरेको हो? यो हामीले श्रमलाई स्वीकार्नुपर्छ। हाम्रो आज समावेशी राष्ट्र, समावेशी धर्म, समावेशी जातिलाई एक ठाउँमा ल्याएर सबैजना मिलेर काम गर्नुपर्छ भन्नका खातिर यो श्रम संस्कृति पार्टी गठन भएको र यो राष्ट्रमा हर्क साम्पाङको जन्म भएको हो। तपाईँ हामी अब लाखौँ लाख हर्क साम्पाङ बन्नुपर्छ। जुनसुकै भाषा होस्, जुनसुकै जाति होस्, जुनसुकै धर्म होस्, तर लाखौँ लाख हर्क साम्पाङ अब बन्नुपर्छ भन्दै मेरो छोटो मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु। हवस्, धन्यवाद, नमस्ते।